भवतु सब्ब मङ्गलम। सबैको भलो होस्, सबैलाई खुसी मिलोस्। जीवनका यात्राका क्रममा हाम्रो काम गर्ने सिलसिलामा होस्, आफ्ना परिवार आफन्तसँग व्यवहार गर्दै गर्दा होस्, विभिन्न खालका ठाउँमा पुग्छौँ, विभिन्न व्यक्तिसँग भेटिन्छौँ, फरक फरक आचरण, फरक फरक व्यवहार भएका व्यक्तिहरूसँग भेट्छौँ। कतिजना असल व्यक्ति भेटिन्छन्, सधैँ श्रद्धाले शिर निहुराइरहौँ जस्तो। कुनै कुनै यस्ता व्यक्तिहरू पनि भेटिँदा रहेछन् जीवनमा कि अर्कोलाई खुइलाउन लागि पर्ने, अर्काको दुःखमा रमाउने, हाम्रो जीवन बनाउनका लागि असल मान्छेका भन्दा खराब मान्छेका भूमिका धेरै हुँदा रहेछन्। जीवनको एउटा मोडमा आएपछि समीक्षा गरिँदो रहेछ, मलाई यति धेरै अप्ठ्यारोमा पारिरहेको छ, सधैँभरि म यसरी नै बस्ने त, उसको सबै कुरा सहेरै बस्ने त भनेर हामीले सोच्न थाल्दो रहेछौँ। त्यसपछि आउने विकल्पहरू सबै राम्रा हुँदा रहेछन्। ती खराब व्यक्तिहरूलाई लाग्छ, ओह मैले यसलाई दुःख दिएँ, यसलाई मैले पछारेँ भन्ने उसलाई भ्रम हुन्छ। तर उसलाई थाहा हुँदैन कि त्यो पछारेको मान्छे बलियो भएर फेरि उठ्छ भन्ने कुरा। एउटा बिरुवाको टुप्पो हामीले भाँचिदियौँ भने त्यहाँबाट थुप्रै मुनाहरू पलाउँछन् र त्यो बिरुवा फेरि बलियो भएर उभिन्छ, थुप्रै हाँगा बिँगाको सपोर्टसहित। मान्छेको जीवनमा पनि त्यस्तै नै हुन्छ। जब कसैले हामीलाई दुःखमा पार्छ, केही समयलाई हामी दुखी पनि हुन्छौँ, तर त्यसले हामीलाई धेरै कुरा सिकाउँछ। आज म मेरा जीवनमा भेटिएका ती सबै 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 व्यक्तिहरू जसले मलाई कुनै पलमा अप्ठ्यारोमा पार्न खोजेका थिए, साह्रै गाह्रो पनि बनाएका थिए, ती मेरा साथीभाइ, आफन्त अथवा काम गर्ने सिलसिलामा भेटिएका थुप्रै कलिग्सहरू हुन सक्छन्। ती सबैलाई म सम्झिँदै मनदेखि धन्यवाद भन्छु। हजुर पनि एकचोटि समीक्षा गर्नुहोस्, गर्नुहुन्छ पनि होला, र ती सबै व्यक्तिहरूलाई एकपटक सम्झिएर थ्याङ्कफुल पनि हुनुपर्छ। ती व्यक्तिका कारणले नै हामीले राम्रा विकल्पहरू खोजेर अगाडि बढ्छौँ, बढ्दा रहेछौँ। असल व्यक्तिहरू मात्रै हुन्छ, जताततै राम्रो माहौल मात्रै हुन्छ भन्ने हामीले जुन भ्रम बोकेर हिँड्छौँ, अनि त हामी पछारिन्छौँ। सबैलाई विश्वास गर्छौँ अनि हामीले घात पाउँछौँ। ती सबै सबै व्यक्तिहरू जसले अर्कालाई खराब नियतका साथ व्यवहारहरू गर्नुहुन्छ, ती सबैजनालाई धन्यवाद। आजको बसाइमा यति नै। भोलि फेरि हामी पक्कै भेट्नेछौँ। शुभरात्रि।